र विद्यालयको छात्रावास उद्घाटनका लागि प्रधानमन्त्री ओली सिराहामा। एकता प्रक्रिया अलपत्र छोडेर प्रधानमन्त्री जिल्ला दौडाहामा रहेको भन्दै पार्टीभित्र आलोचना। नेपाली कामदार जापान पठाउने औपचारिक प्रक्रिया आगामी अप्रिलबाट सुरु हुँदै विभिन्न 14 क्षेत्रमा कामदार पठाइने। परमाणु अस्त्र सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि तोड्ने अमेरिकी निर्णयको रुसद्वारा आलोचना। भेनेजुएलाको सङ्कट समाधानका लागि राष्ट्रसङ्घमा कूटनैतिक पहल सुरु। र इटहरी गोल्ड कप फुटबलको उपाधिका लागि आर्मी र मनाङ भिड्दै पोखरा गोल्ड कपमा पुलिस र सङ्कटा मैदान उत्रने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
सरकारले जापानी श्रम बजारमा नेपाली कामदार पठाउने अन्तिम तयारी गरेको छ। आगामी अप्रिलबाट विभिन्न 14 क्षेत्रका कामदार जापान पठाउने गरी तयारी भइरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कामदारको संख्याका विषयमा निश्चित नभए पनि अधिक कामदारलाई जापान पठाउने प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। रोजगारको आकर्षक गन्तव्य मानिएको जापानले 9 मुलुकबाट 3,45,000 कामदार भित्र्याउने घोषणा गरेको थियो। दक्षिण एसियाबाट नेपाललाई मात्र सूचीमा समावेश गरेको जापानले 15 देखि 20,000 नेपाली कामदार लिने जनाएको छ। विभिन्न चरणमा दुवै देशका प्राविधिक टोलीले छलफल गरिरहेको भन्दै मन्त्रालयले अबको केही दिनमै नेपाली कामदारलाई जापानको ढोका खुल्ला हुने जनाएको छ। सरकारी स्तरबाटै कामदार जापान पठाउने विषयमा नेपालले G2G को प्रस्ताव अघि सारेको छ। प्राविधिक टोलीबीचको छलफल धेरै अघि बढिसकेको र अनौपचारिक छलफल पनि जारी रहेकाले अप्रिल अगावै कामदार पठाउने मन्त्रालयको तयारी छ। भाषा र आधारभूत तालिमको परीक्षण उत्तीर्ण गरेपछि नेपाली कामदारलाई जापान जाने बाटो खुल्ला हुनेछ। जापानले घरेलु कामदारसहित होटल, स्वास्थ्य, उत्पादन, कृषि, भौतिक निर्माण, औद्योगिक लगायतका क्षेत्रमा नेपालसँगै चीन, Thailand, Vietnam, Philippines, Indonesia, Myanmar, Cambodia र मलेसियाबाट कामदार लैजानेछ। मंगोलियाबाट कामदार लैजाने जनाएको छ। जापानको श्रम मन्त्रालयले गरेको सर्वेक्षणमा सन् 2030 भित्रमा 64 लाखभन्दा बढी कामदारहरूको अभाव हुने देखिएको छ। घरेलु अर्थतन्त्रलाई खस्किन नदिन जापानले हरेक वर्ष त्यो अभाव परिपूर्तिका लागि वैदेशिक कामदार भित्र्याउने योजना सार्वजनिक गरेको हो। त्यो सूचीमा उसले नेपाललाई पहिलो पटक समावेश गर्दै प्रक्रिया अघि बढाएको हो।
पछिल्लो समय जिल्ला दौडाहामा व्यस्त रहेका प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न कार्यक्रममा सहभागी हुन आज सिराहा जानुभएको छ। जिल्ला र स्थानीय स्तरका कार्यक्रममा व्यस्त प्रधानमन्त्री ओली पार्टीगत र अन्य कार्यक्रममा सहभागी हुन सिराहा पुग्नु भएको हो। सिराहामा उहाँले नेकपाको पार्टी कार्यालय र स्थानीय विद्यालयमा छात्रावासको उद्घाटन गर्ने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। त्यस्तै शहीद हेमनारायण स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा पनि उहाँले सहभागिता जनाउनुहुने बताइएको छ। यसअघि अस्ति बिहिबार गृह जिल्ला झापाका विभिन्न कार्यक्रममा सहभागी भई ओली राजधानी फर्कनु भएको थियो। पार्टी एकतापछि रोकिएको पार्टीका तल्लो तहको एकता प्रक्रिया तथा सरकारका महत्त्वपूर्ण काम कारबाही छोडेर नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली जिल्ला दौडाहामा जानुभएको हो। पार्टीका शीर्ष तहमा गर्नुपर्ने काम र सरकारका काम कारबाहीलाई समेत उपेक्षा गर्दै प्रधानमन्त्री ओलीले सामान्य कार्यक्रमको उद्घाटन तथा शिलान्यासलाई प्राथमिकता दिएको भन्दै पार्टीभित्रै आलोचना सुरु भएको छ।
विश्व सिमसार दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष फेब्रुअरी 2 का दिन मनाइने सिमसार दिवस यस वर्ष सिमसार तथा जलवायु परिवर्तन भन्ने मूल नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालको आर्थिक वृद्धि दरमा 3.5% पर्यटन विकासले योगदान दिएको छ भने 15% कुल वैदेशिक मुद्राको आय पनि पर्यटन विकासलाई नै हुने गरेको देखिन्छ। पर्यटन विभागका अनुसार नेपालको करिब 5% भूभाग सिमसार क्षेत्रले ओगटेको छ। नेपाललाई तराई, पहाड र हिमाली क्षेत्रमा अन्तर्राष्ट्रिय महत्त्व बोकेका सिमसार क्षेत्र छन्। विश्व संरक्षण सङ्घ नेपालले 1998को अभिलेख अनुसार नेपालमा 163 सिमसार तराईमा छन् भने 79 सिमसार हिमाली तथा पहाडी क्षेत्रमा रहेका छन्। विभागको तथ्याङ्क अनुसार नेपालमा पाइने 172 लोपोन्मुख प्रजातिका वनस्पति र प्राणी सिमसारमा आश्रित रहेका छन्। नेपालमा पाइने 878 प्रजातिका चरामध्ये 193 प्रजातिका चरा, 20 प्रजातिका मेरुदण्ड भएका जीवमध्ये 17 प्रजातिका जीव र 7000 प्रजातिको वनस्पतिमध्ये 25% सिमसारमा आश्रित रहेको विभागका सूचना अधिकारी विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै 246 रैथाने फुल्ने प्रजातिका वनस्पति सिमसारमा आश्रित छन्। विश्वव्यापी रूपमा सिमसार क्षेत्रको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले सिमसार महासन्धि 2 फेब्रुअरी 1971मा इरानको भन्ने सहरमा भएको थियो। रामसार महासन्धिमा हस्ताक्षर गरिएको दुई दिनकै सम्झनामा विश्व सिमसार दिवस मनाउन सुरु गरिएको हो।
सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन भन्दै प्रदेश 5 सरकारले भौतिक पूर्वाधार सुधार अभियान सुरु गरेको छ। अभियान अन्तर्गत माग र आवश्यकता पहिचान गरी भौतिक पूर्वाधार निर्माणमा सहयोग गर्ने प्रदेश सरकारले जनाएको छ। जस अन्तर्गत सामाजिक विकास मन्त्रालयले प्रदेश 5 का 12 जिल्लामा रहेका 380वटा विद्यालयको भौतिक पूर्वाधार सुधारमा अनुदान दिएको मन्त्री सुदर्शन बरालले जानकारी दिनुभयो। जसमा प्रदेशका 60वटा विद्यालयमा 4 कोठे भवनका लागि रकम उपलब्ध गराइएको छ। सुरुमा प्रति 20 लाख वितरण गरिएको रकम अहिले बढाएर 40 लाख पुर्याइएको छ। 60 विद्यालयमा विज्ञान प्रयोगशाला निर्माणका लागि 6.5 लाखका दरले रकम निकासा भएको छ। त्यस्तै छात्रावास सहितको शौचालय निर्माणका लागि समेत थप 60 विद्यालयलाई 6.5 लाखका दरले रकम विनियोजन गरिएको छ। 100 विद्यालयले खानेपानीको धारो निर्माणका लागि प्रति विद्यालय 1 लाख र भौतिक संरचना मर्मतका लागि 100 विद्यालयले प्रति विद्यालय 2 लाखका दरले अनुदान पाएका छन्।
जाडो बिदा सकिएर कलेज सञ्चालन भएसँगै विद्यार्थी संगठनले सोभियो निर्वाचन गतिविधि अघि बढाएका छन्। त्रिभुवन विश्वविद्यालयले आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा आगामी फागुन 14 गते सोभियो निर्वाचन गर्ने परिपत्र गरिसकेको विद्यार्थी संगठनले पनि सोही अनुसारका गतिविधि अघि बढाएका हुन्। यद्यपि प्रचार प्रसार भने निर्वाचन कार्यतालिका सार्वजनिक भएपछि मात्र गर्ने विद्यार्थी संगठन प्रतिनिधिले जनाएका छन्। त्रिवीले परिपत्र गरेको समयमा निर्वाचन सम्पन्न गराउनु विद्यार्थी संगठनको पनि दायित्व भएकाले सोही अनुसार तयारी भइरहेको तत्कालीन एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियोका सचिव आरसी लामिछानेले बताउनुभयो। विद्यार्थी संगठनका आन्तरिक समस्याका कारण विभिन्न बहानाबाजीमा सोभियो निर्वाचन सार्न नहुने उहाँको भनाइ छ। नेपाली कङ्ग्रेसको विद्यार्थी संगठन नेवी संघले पनि आन्तरिक समस्यालाई थाती राखेर सोभियो निर्वाचनमा होमिएको जनाएको छ। अध्यक्ष नयन सिंह महर नेतृत्वको कार्यसमितिले 12औं महाधिवेशन गराउन नसकेको भन्दै नेवी संघभित्र आन्तरिक विवाद छ। दुई ठूला दल निकट विद्यार्थी संगठनभित्रको आन्तरिक किचोलका कारण तोकिएको समयमा सबै आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा सोभियो निर्वाचन हुनेमा भने निर्धक्क हुने अवस्था छैन। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भए पनि विद्यार्थी संगठनको एकता भने हुन सकेको छैन। दुवै समानान्तर रूपमा चलिरहेका छन्। नेवी संघ पनि आन्तरिक विवादमा गाँजिएको छ। त्रिवीका उपकुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि उपकुलपति लगायतका पदाधिकारीलाई बालुवाटार बोलाएर तोकिएकै समयमा सोभियो निर्वाचन गराउन निर्देशन दिनुभएको थियो।
डोटीको भीमदत्त पन्त राजमार्गमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। अत्तरिया स्याउले जोड्ने भीमदत्त राजमार्गको जुरायल गाउँपालिका 2 रूपसकाँडा खण्डमा गैराती लु 1 6 2508 नम्बरको जीप दुर्घटना हुँदा बब्लु भनिने भारतीय नागरिकको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुडर डोटीका प्रमुख रूपसिंह थापाले जानकारी दिनुभयो। यद्यपि मृतकको पूरा परिचय पुष्टि नभएको थापाले बताउनुभयो। दुर्घटनामा परी डोटीको केआई सिंह गाउँपालिका 5 राणा गाउँ बस्ने 19 वर्षीय शङ्कर राणा र जीप चालक अन्दाजी 45 वर्षीय सुभाष प्रजापति घाइते भएका छन्। यसैबीच सुनसरीको धरानमा मोटरसाइकल दुर्घटना हुँदा जितबहादुर लिम्बूको मृत्यु भएको छ। धरान 5 देउरालीका लिम्बूले चलाएको को 19 प 1230 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी सुमन कुमार तिमसिनाले जानकारी दिनुभयो।
दाङको शान्तिनगर गाउँपालिकाको सामुदायिक वनमा शिकार खेल्न गएका 3 जना दुई थान बन्दुकसहित पक्राउ परेका छन्। सामुदायिक वनमा गएराती शिकार गर्न गएका शान्तिनगर 1 दाङका 43 वर्षीय ताराप्रसाद राणा, त्रिवेणी गाउँपालिका 1 सल्यानका 29 वर्षीय दीपक खत्री र 16 वर्षीय तिलक ओलीलाई बन्दुकसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरू विरुद्ध मुलुकी अपराध संहिता ऐन 2074 को दफा 129 बमोजिम हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी आवश्यक कारबाही अगाडि बढाएको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी रामप्रसाद घरतीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आज माघ 19 अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक कु गरी सत्ता आफ्नो नियन्त्रणमा लिएको दिन। 2061 साल माघ 19 गते प्रजातान्त्रिक व्यवस्थालाई क्रियाशील तुल्याउने भन्दै पूर्व राजा शाहले शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो नियन्त्रणमा लिनुभएको थियो। सोही व्यवस्थाको विरोध स्वरूप नेपाली राजनीतिमा माघ 19लाई कालो दिनको रूपमा लिने गरिन्छ। पूर्व राजा शाहले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गर्नुभएको थियो। दरबार हत्याकाण्ड लगत्तै राजा बन्न पुगेका शाहले मुलुकमा राजनैतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन समेत बन्द गराउनु भएको थियो। रेडियोमा समाचार भन्न रोक लगाइएको थियो भने सञ्चार गृहमा सेना परिचालन गराइएको थियो। शाहको कदमपछि जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदवादी दलहरू एकजुट भई राजाको प्रत्यक्ष शासनको विरुद्ध लडेका थिए, जसको फलस्वरूप 2062-63 को जनआन्दोलनले राज संस्थाको अन्त्य गरी मुलुकमा गणतन्त्र स्थापना गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरो र विपक्षी नेता गुआइडोबीच वार्ताका लागि संयुक्त राजनीतिक राष्ट्रसङ्घमा कूटनीतिक पहल थालिएको छ। राष्ट्रसङ्घका एक अधिकारीका अनुसार एक मेक्सिको र उरुग्वेको पहलमा सर्वदलीय छलफल गरी भेनेजुएलाको सङ्कट समाधानको लागि आगामी साता उरुग्वेमा एक सम्मेलनको आयोजना गर्ने तयारी भइरहेको छ। तर गुआइडोले भने नयाँ निर्वाचनको घोषणा नगरेसम्म कुनै पनि वार्ता हुन नसक्ने अडान दोहोर्याउनु भएको बीबीसीले जनाएको छ।
रुसले शीत युद्धकालीन परमाणु हतियार सम्बन्धी सम्झौताबाट पछि हट्ने अमेरिकी निर्णयको कडा आलोचना गरेको छ। अमेरिकाले intermediate range nuclear force INF सन्धि तोडेपछि रुस चिडिएको हो। शीत युद्धकालीन परमाणु हतियारसँग सम्बन्धित सो सन्धि तोड्ने अमेरिकी निर्णयले परमाणु निशस्त्रीकरणमा ठूलो झड्का लागेको विश्लेषण गरिएको छ। अमेरिकी निर्णय उसको अन्तर्राष्ट्रिय प्रतिबद्धता विरुद्ध रहेको रुसको दावी छ।
अब खेल प्रसङ्ग। सुनसरीमा जारी दोस्रो संस्करणको मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कपको उपाधिका लागि आज विभागीय त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी क्लबबीच प्रतिस्पर्धा हुँदैछ। चिर प्रतिद्वन्दी दुवै टोली गोल्डकपको उपाधि जित्ने योजनामा इटहरी रङ्गशालामा दिउँसो 2 बजे मैदान उत्रनेछन्। मनाङले सेमिफाइनलमा नेपाल पुलिसलाई तथा आर्मीले मेची नेत्रालयलाई पराजित गर्दै उपाधि यात्रा तय गरेका हुन्। दुवै टोलीले फाइनल खेलमा परिवर्तन नहुने बताएका छन्। मनाङका कप्तान सुजल श्रेष्ठले आर्मी बलियो टोली भए पनि आफ्नो टोली उपाधि जित्न आतुर रहेको बताएका छन्। आर्मीका कप्तान भरत खवासले यस वर्ष आर्मीले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसके पनि फाइनलमा सशक्त प्रदर्शन गर्दै उपाधि जित्ने लक्ष्य रहेको बताएका छन्। 8 टोली सहभागी गोल्डकपको उपाधि विजेताले 16 र उपविजेताले 8 लाख रुपैयाँ हात पार्नेछन्।
त्यस्तै मनोकामना cable car cup Pokhara gold cup फुटबलको अन्तिम प्री क्वार्टर फाइनलमा आज विभागीय नेपाल पुलिस र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। दुई टोलीबीचको प्रतिस्पर्धा पोखरा रङ्गशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा आयोजक पोखरा 11लाई 1-0ले हराउँदै ब्रिगेड बोइज क्लबले प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान बनाएको थियो। 11 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 7,55,000 रुपैयाँ प्राप्त गर्नेछन्। फुटबलका अर्को प्रसङ्गमा भारतको ओडिसामा माघ 26 गतेबाट सुरु हुने चार राष्ट्र सहभागी महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपाल र म्यानमार भिन्डे भएका छन्। भारतीय फुटबल संघले सार्वजनिक गरेको तालिका अनुसार सोही दिन आयोजक इन्डियाले इरानको सामना गर्नेछ। माघ 28 गते म्यानमार र इरान तथा आयोजक इन्डिया र नेपाल प्रतिस्पर्धा गर्नेछन्। समूहचरणको अन्तिम दिन फाल्गुन 1 गते इरान र नेपाल तथा इन्डिया र म्यानमार भिड्नेछन्। समूहका शीर्ष 2 स्थानमा रहने टोलीले उपाधिका लागि फागुन 3 गते प्रतिस्पर्धा गर्नेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी सुरज र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।